नमस्कार। सर्वप्रथम जिटिए चिफलाई अभिवादन टक्राउँदै र बोर्ड अफ डाइरेक्टरको इलेक्सनमा सर्वप्रथम त सबैलाई जसले पनि सहयोग गर्नुभयो धन्यवाद टक्राउँदै, र विशेष म केशवराज पोखरेल, आरकेएसपी हायर सेकेन्ड्रीको इसिसिएसबाट र दार्जिलिङ क्षेत्र रिप्रेजेन्ट गरेर म यसरी कन्टेस्ट गरेको थिएँ र विपुल मतले विजय भएर तपाईँहरू समक्ष आएको छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई नमस्कार, म सञ्जयवीर सुब्बा। यो कोअपरेसनमा 2003देखि 17सम्म म्यानेजर गरेको अनि डाइरेक्टर र समितिको सेक्रेटरी अनि चेयरम्यान बसेको त्यो अनुभवको आधारमा समिति स्तरमा केही गर्नुपर्छ भनेर नवगाउँ पापलिङटार ग्राम पञ्चायत सहकारी समितिले मलाई यो जिल्ला स्तरको स्तरमा प्रतिनिधि पठाएको थिए र आज यो चुनाव जित्नमा हामी सफल भएका छौँ। धन्यवाद।
नमस्कार सरलाई, सबैजना उपस्थित सबैजनालाई। म चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेसन डिपार्टमेन्टबाट आएको। मेरो नाम श्रीमती किन्लेम भुटिया। सब धन्यवाद।
सबैलाई नमस्ते। विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यूलाई र म समीर छेत्री, तुरुक मामरिङ कृषि उन्नयन सहकारी समिति र म पहिला 2001देखिको म्यानेजरको पदमा काम गर्दै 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 आएर त्यसपछि प्रधान पनि भएँ यही काम गरेर, किनकि ग्रासरुटमा जानुपर्छ, सबैको मन जित्नुपर्छ। र अहिले आएर फेरि त्यही सोसाइटीको तुरुक मामरिङ जिपिएसकेबाट म अहिले त्यहाँको एउटा डेलिगेट्स भएर आएको थिएँ। नामाङ्कनको पत्र पनि भरेँ अनि मैले जित पनि हासिल गरेँ र यसको निम्ति सबैलाई मलाई जुन चाहिँ एउटा योग्यता देखेर मलाई विजय तुल्याउनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। सबभन्दा पहिला त आज हामी जो विजय भएर आएको छु त्यसको निम्ति जिटिए चिफ साथै हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अनित थापाज्यू र उहाँको टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो नाम बाहिर त बोलाउँदा चाहिँ सिडी बान्ता भन्छ, तर मेरो अफिसियल नेम चाहिँ चन्द्रदास राई हो। म धजिया बस्ती जिपिएसक्यू सुकिया ब्रान्चबाट पर्छु अनि मसित 11वटा मेम्बरहरू थियो, जहाँ चाहिँ रङ्बुल सुनदा अरू पनि पर्छ। र झन्डै इसिएसमा म झन्डै 22-21 वर्ष चेयरम्यान भएर बसेँ नागरिक फार्म हायर सेकेन्डरी स्कुलमा र म पछिल्लो साल पनि यो बोर्डमा इलेक्टेड भएर गएको थिएँ इसिएसएसबाट। अनि मिरिक ब्रान्चको चेयरम्यान थिएँ, सुकिया ब्रान्चको चेयरम्यान थिएँ र अरू ठाउँको पनि भाइस चेयरम्यान भएर मैले अनुभव बटुलेँ। र यसपालि फेरि प्याक्स धजिया बस्ती जिपिएसक्यू प्याक्सबाट म एउटा उम्मेदवारको रूपमा खडा भएको थिएँ र मलाई पार्टीको आशीर्वादको कारणले गर्दा आज म क्यान्डिडेटबाट आज एउटा डाइरेक्टर भएर यहाँ आएको छु। यहाँहरू सबैलाई जसले मलाई भोट गरिदिनु भयो अनि मेरो उयसमा पर्नुहुने जति पनि जिपिएसक्यूहरू छ, शाखाहरू छ, यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लुङचोक्रो जिपिएसके युएसबाट म आज दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटीको डाइरेक्टरको रूपमा आज चयनित भएको छु।
नमस्कार, म Raju Thapa, Shivkhola INA memorial high school लाई यहाँ स्कुलको चेयरम्यान, सेक्रेटरी साथै खरसाङलाई प्रतिनिधित्व गर्दै हामी यहाँ बोर्ड अफ डाइरेक्टरमा विजय हासिल गर्न सक्षम भएको छु। धन्यवाद।
नमस्कार, म लोकेश थापा, कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेको छु र मेरो इसिसिएस चाहिँ हो Shankar Higher Secondary School, ECCS Limited.
नमस्कार। अध्यक्ष महोदयको अनुमति लिएर म मुन्ना पाखरिन, मङ्पू रुरल प्राइमेरी इसिएसबाट अनि म हाम्रो 16वटा जिटिएभरिको 16वटा सर्कलहरूलाई प्रतिनिधित्व गर्दै म आज यो बोर्ड अफ डाइरेक्टरमा चुनाव भएको छु। यहाँहरू सबैलाई धन्यवाद।
नमस्कार सम्पूर्णमा र विशेष जिटिए चिफको महोदयको अनुमति लिँदै म 38 नम्बर समष्टि अन्तर्गत लिङ्सेखा जिपी कोलाखाम सोसाइटीबाट आज यो जिल्ला स्तरीय बोर्ड अफ डाइरेक्टरमा चयन भएर आएका छु र यसमा माने विजय हुनमा मेरा होल टिम जसले मलाई सहायता गरे, उहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै र विशेष म पार्टीलाई म धन्यवाद दिँदै यो मेरो छोटो परिचय यहाँ राख्छु। धन्यवाद।
नमस्कार सबैमा, म Kishore Chandra Rai, retire cooperative inspector, भर्खर मात्रै रिटायर भएको र म दलप्चन जिपिएसक्युस कालिम्पोङबाट रिप्रेजेन्ट गर्दछु र मेरो 37 नम्बर समष्टिबाट म बिलोङ गर्छु। र यो पार्टीको तर्फबाट म यो के अरे बोर्ड अफ डाइरेक्टरको इलेक्सन लड्नु पाउँदा म एकदमै खुसी छु। र अनित थापा सरलाई अझै अलि हात बलियो बनाउनुमा सायद अब मेरो रिटायर्ड लाइफ सायद यहाँदेखि सुरु हुन्छ होला।
तपाईँहरूलाई सर्वप्रथम सबैलाई बधाई अनि आउने दिनहरूको लागि शुभकामना पनि टक्राउँछु। सायद यो जिटिए क्षेत्रमा दुईवटा डिस्ट्रिक्ट पर्छ र जिटिए रिजनकै इलेक्सन मान्छु म यसलाई। अनि यो जिटिए रिजनको कोअपरेटिभ इलेक्सन धेरै महत्त्वपूर्ण इलेक्सन थियो। अनि यो लामो बोर्ड अफ एडमिनिस्ट्रेटर बनिएर चल्यो, तर बोर्ड अफ एडमिनिस्ट्रेटर बनिँदा चाहिँ मान्छेले सहुलियतदेखि वञ्चित हुन्छ। यो डेमोक्रेटिक रूपले चल्नुपर्ने हो, किनभने ग्रासरुटसम्म यसले सहुलियत पाउँछ, तर एडमिनिस्ट्रेटरले गर्दाखेरि चाहिँ उहाँहरू ग्रासरुटमा पाउनु सक्दैन। अनि त्यसले गर्दाखेरि धेरै हाम्रो मान्छेहरू वञ्चित थियो। विगत दिनमा पञ्चायत नहुँदा हाम्रो मान्छेहरू धेरै डिप्राइभ थियो भने, अनि यो पनि एउटा पहाडको लागि महत्त्वपूर्ण इलेक्सन थियो अनि मेजर इलेक्सन थियो। हेर्नुहोस्, जसरी अब हामीले जिटिए इलेक्सन लड्छौँ, त्यस्तै अब यो कोअपरेटिभको लागि चाहिँ जिटिए रिजनको लागि चाहिँ जिटिए इलेक्सन जस्तै भन्दा पनि हुन्छ यसलाई। हेर्नुहोस्, र ठुलो इलेक्सन हो यो, अनि यो ग्राउन्ड लेभलसम्म छुने इलेक्सन हो। सायद यो पहाडको इतिहासमा पहिलोपल्ट पार्टीले इलेक्सन लडेको होला यो कोअपरेटिभको। हेर्नुहोस्, पोलिटिकल पार्टीले।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।